नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल जेठ 6 गते आइतबार, तदनुसार 20 मे सन् 2018, अधिक ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथि। यो तिथि 4 घडी 40 पल अर्थात् अहिले बिहान 6 बजेर 58 मिनटसम्म रह्यो भने यसपछि षष्ठी तिथि प्रारम्भ भइसकेको छ। आजको नक्षत्र रहेको छ पुष्य नक्षत्र। यो नक्षत्र 54 घडी 42 पल अर्थात् रात्रि 2 बजेर 58 मिनटसम्म रहनेछ। यसपछि अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ गण्ड योग। यो योग 19 घडी 53 पल अर्थात् अपराह्न 1 बजेर 3 मिनटसम्म रहनेछ। यसपछि वृद्धि योग प्रारम्भ हुनेछ। आज बिहान 6 बजेर 58 मिनटसम्म बालवकरण, यसपछि कौलवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज कर्कट राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान 5 बजेर 5 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 34 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 4 बजेर 53 मिनटदेखि 6 बजेर 34 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्न अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमाका दुष्प्रभावले खानपिनमा अनियमितता हुने दिन परेको छ। पेटको स्वास्थ्य केही कमजोर बनेर जानेछ। श्रमसाध्य कार्यमा व्यस्त रहनुपर्नेछ। अनावश्यक कार्यमा धन लगानी गर्नुपर्नेछ र लगानीको उचित प्रतिफल प्राप्त नहुने दिन देखियो, परन्तु आज गरिएको परिश्रमको उचित प्रतिफल भने प्राप्त हुनेछ। ओम तेजसै नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमाका प्रभावले आर्थिक लाभ हुनेछ। समुन्नतिका लागि गरिएका हरेक प्रयासहरू सफल बन्नेछन्। वासस्थानसँग सम्बन्धित चिन्ता बढ्न सक्ने दिन देखिएको छ। वृष राशिको व्यक्ति यदि यात्रामा हुनुहुन्छ भने आज वासस्थानको चिन्ता बढ्ला। अचानक यात्राको योग पनि बढेको छ। ओम स्थिराय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि आम्दानी र खर्च बराबर हुने दिन देखियो। लाभ हानिभन्दा पनि मान सम्मान र आवश्यकतालाई महसुस गर्नुपर्ने दिन देखियो। शरीरमा पीडाबोध हुनेछ। कसैका दुर्वचन सुन्नु या सुनाउनु पर्ने दिन परेको छ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले मिथुन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि राशिमै भ्रमण गरिरहेका चन्द्रमा अनुकूल बनेका छन्। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। औपचारिक कार्यमा आज व्यस्त रहनुपर्ने दिन देखिएको छ। अरूप्रति औपचारिकता निभाउनु पर्ला। धन प्राप्तिको योग परेको छ भने सुख वृद्धि पनि हुनेछ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। आज मनमा चिन्ता बढेर जाने दिन परेको छ। शोक संवाद सुन्नु या सुनाउनु पर्नेछ। अरूलाई दिएको वचन पुरा गर्न नसकेर पनि मनमा खिन्नता बोध हुनेछ भने सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। आफूले गरेका कामहरू भने सफल बन्नेछन्। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने गुलाबी रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आज आर्थिक लाभ हुनेछ। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्नेछन्। विचारमा केही दुर्भावना आउन सक्ने दिन देखिएको छ। अधिक श्रम गर्नुपर्ने परेका कारण आज कान्ति क्षय हुने दिन देखियो।
ओम तेजो रूपिणे नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशि। तुला राशिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग गर्ने दिन परेको छ। आज आठौं स्थानमा भ्रमण गरिरहेका दिनका अधिपति ग्रह सूर्यका दुष्प्रभावले स्वास्थ्यमा प्रतिकूलता र मनमा अज्ञात भय जागृत हुनेछ। आफ्ना कमी कमजोरीहरू सच्याउने अवसर पनि प्राप्त हुनेछ र अवसरलाई सदुपयोग गर्नु उत्तम हुनेछ। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि नवौं स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका पूर्ण चन्द्रमा अनुकूल बनेका छन्। महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। प्रभावशाली व्यक्तिहरूसँग मित्रता होला। राजकाजमा सफलता मिल्ला। अचानक यात्राको योग बन्ने दिन देखिएको छ भने यात्राबाट भने धन हानि हुन सक्ने दिन देखिएको छ। अरूलाई गरिएको लगानीको उचित प्रतिफल प्राप्त नहुने दिन परेको छ। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 9 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अस्वस्थता कायमै रहनेछ। विरोधीहरू सक्रिय बन्नेछन्। मनमा खिन्नता र अप्रसन्नता बढेर जान सक्ने दिन देखिएको छ। शत्रु पराजित हुने दिन परेको छ भने आरामतर्फ ध्यान केन्द्रित हुनेछ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि आज आम्दानी प्रशस्त भए पनि खर्च गर्ने ठाउँहरू त्यत्तिकै खुल्नेछन्। ऋणमोचनको प्रयास असफल बन्ने दिन देखिएको छ। लाभ हानिभन्दा पनि मान सम्मान र आफ्नो आवश्यकतालाई महसुस गर्नुपर्ने दिन देखियो। अचानक खर्च गर्ने स्थानहरू आइपर्नेछन् भने विरोधीहरू सक्रिय बन्नेछन्। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने आज निलो रङले मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि छैठौँ स्थानका चन्द्रमा अनुकूल बनेका छन्। बहुमूल्यवान चिजबिज प्राप्त गर्ने दिन परेको छ। जोखिम मोलेर गरिएका कार्यहरू पनि सफल बन्नेछन्। स्वविवेकले गरेका निर्णयहरू हितकर हुने दिन देखिएको छ भने स्वास्थ्यमा प्रतिकूलता हुनेछ र चौथा स्थानमा भ्रमण गरिरहेका दिनका अधिपति ग्रह सूर्यका दुष्प्रभावले आज कुम्भ राशिका व्यक्तिको मान सम्मानमा चोट पुर्याउने मानिसहरू सक्रिय बन्नेछन्। ओम मानदाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले कुम्भ राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि पाँचौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। अधुरा काम पूरा हुनेछन्। आज आरम्भ गरेका कार्यहरू पनि सहजै पूर्ण हुनेछन्। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुने दिन देखिएको छ भने रचनात्मक कार्यहरू पनि हुनेछन्। अर्थवृद्धिको योग परेको छ। सुख र श्री प्राप्तिको योग देखियो। ओम श्रेयसै नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 5 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।